अमेरिका जान बुवामाले बोला छन् खाना, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, पोखरामा घर छन् मेरा तिनटा कत्रा कत्रा। आमै नि त फेरि कता हिँडेकोस्? बाबा, म त उता गाउँतिर हिँडेको मासु लिन खसीको। मेरी आमै नि ला, मैले नि तँलाई पैसा दिन्छु, मलाई नि आधी किलो ल्याइदिएसको। भोट माग्दा नि मुसा जस्ता दिन्थे पछि हात्ती, बचन सचन गोली मारे हामीलाई हाने लात्ती, देशको सेवा गर्छु भनी देशको कसम खाने, एरोलाको मन्दिरबाट हात छिराउने बानी हाम्रा नेतालाई।
मन्दिरमा समय ल मन्त्र पढिदिनुहोस् न।
मलाई मन्त्र नि पढ्न आउँछ। ओम मन्त्र सन्तर गोफु, ओम मन्त्र सन्तर गोफु, ओम सिद्धबुद्धि वरद देवी भक्ति मुक्ति वरदायिनी मन्त्र मूर्त सदा देवी महालक्ष्मी नमस्तुते। आत्रम दात्रम सर्वसम रोगलम बोरी भुरम श्री राम भय भय नमने। म गएँ अनि सर पनि मेरो पछि पछि यस्तो, मलाई फेरि सर पनि त्यसैको डर लाग्न क्या, मलाई सर्पले यस्तोमा क्या यस्तो गरेर खुट्टा बेरो पहिला मलाई बेर्दाखेरि त के भनेपछि मैले हिँड्ने यस्तो दौडेँ, फ्यात्त ओर्लियो। अनि म किन बसेको भने मलाई हिँड्न धेरै गाह्रो लाग्यो, म तिम्रो खुट्टा बेरेर हिँड्न तिमी साह्रै मन परेको ओ परेको, सोचे भए जिन्दगी रहेनछ। नहान जिजो, यो कोरोना क्यार निस्केको चाइनाबाट आएको, यो कोरोनाले गर्दा पुरै नखुलेको, अनि कोरोनाले गर्दा कहीँ हिँड्न नदिएको। त्यही।
आदरणीय दर्शकबिन नमस्कार, म दीपक थापा, तपाईँ हेर्दै हुनुहुन्छ न्युज प्रवाह युट्युब च्यानल। दर्शकबिन, आज मसँग निकै चर्चित, टिकटकमा निकै भाइरल लगायत फेसबुक अर्थात् विभिन्न सोसल मिडियामा निकै भाइरल छन् 9 वर्षका बाख्रा गोठाला भाइ भनेर चिनिन्छन्। कहिले बाघसँग दोस्ती हुन्छ त कहिले भालुसँग दोस्ती हुन्छ, उनको एकदम रमाइलो गर्छन् भाइले। र आज त्यही भाइको भिडियो लिएर आएको छु। सबैजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
सुरुमा तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम दिपेश थापा,
दिपेश थापा। तपाईँको घर?
बाग्लुङ, मालिका भन्ने
बागलुङ कहाँ? मालिका भन्ने ठाउँमा। ए, अनि अब दर्शकहरूलाई कुन गीत गाउनुहुन्छ त?
मैले आओ तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि हाओ तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
आहा, कति मिठो गीत गाउनुभयो।
हजुर हजुर,
तपाईँ त लास्टै हँसाउनुहुन्छ नि होइन? तपाईँको आजभोलि के कस्तो छ बाघसँग भालुसँग दोस्ती?
अहिले त हिजो आएन नभए अब त
ए, अनि तपाईँ बाख्रा हेर्न छोड्नुभयो कि छोड्नु भएको छैन?
छोडेँ, बाख्रा बेचे बाउले, त्यो भन्दा छोडेको।
छोड्नुभयो? ए, बाख्रा बेच्नुभयो तपाईँको बाले। अनि तपाईँ त साह्रै हँसाउनुहुन्थ्यो, अनि एउटा तपाईँ निकै भाइरल हुनुहुन्थ्यो झापाली गफाडी कि बागलुङको गफाडी?
हजुर,
यहाँनिर तपाईँलाई थाहा थियो बागलुङको गफाडी कि झापाली गफाडी भनेर एउटा आएको थियो नि, हेर्नुभएको थियो?
बागलुङेको गफाडी हेर्नु त
तपाईँ लास्टै गफ लाउनुहुन्छ, कति हँसाउन रमाइलो गर्न लास्टै है।
धेरै।
तपाईँ त लास्टै क्यारिकेचर पनि गर्नुहुन्छ है।
हजुर,
ल गरिदिनुहोस् न।
पाडेको के के छ, के गीत नाचे नि हुन्छ,
हुन्छ, ल गर्नुहोस्। ल पहिला पानीको क्यारिकेचर गर्नुहोस्।
पाडेको खासै भन्दा।
ल खासै नआए नि अलिअलि गरिदिनुहोस् न।
मेरी आमै नि त फेरि कता हिँडेकोस्? बाबा, म त उता गाउँतिर हिँडेको मासु लिन खसीको। मेरी आमै नि ला, मैले नि तँलाई पैसा दिन्छु, मलाई नि आधी किलो ल्याइदिएसको। हुन्छ
तपाईँ त आफै गीत गाएर पनि नाच्नुहुन्छ होइन? अब कुन गीत गाएर नाच्नुहुन्छ?
मैले उमाको बुट्टे जामामा
बुट्टे जामा नाच्नुहुन्छ? ल नाच्नुहोस् होइन।
लाउने गर्थ्यौ बुटे जामा चोली, लाउने गर्थ्यौ बुटे जामा चोली, रूपै तिम्रो परी जस्तो मिठो छ नि बोली, हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए मायाले लछा डोडी किनिदिउँला है, लाउने भए मायाले लछा डोडी किनिदिउँला है।
ओहो, तपाईँ त लास्टै है,
हजुर
लास्टै हँसाउनुहुन्छ होइन?
हजुर।
अब अर्को पनि छ नि तपाईँको, हाम्रा नेतालाई कुरी कुरी, त्यो पनि एक्टिङ गरिदिनुहोस् न ल नाचेर।
हे भोट माग्दा आउने मुसा जस्ता दिन्थे पछि राति, वचन सचन गोली मारे हामीलाई हाने लात्ती, देशको सेवा गर्छु भनी त्यस्तो गर्छन् हामी, ए मुल्लाको मन्दिरबाट हात छिराउने बानी हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी।
त्यति। ओहो, अनि तपाईँ गीत गाएर नाच पनि हुन्छ होइन? ल एउटा गीतमा नाचिदिनुहोस् न ल।
एउटा गीतमा अब कुन भनेपछि
सोचे चाहिँ जिन्दगीमा नाचिदिनुहोस् ल, त्यतिमा नाचिदिनुहोस्।
आधी यति आउँछ। हे मायालुलाई साह्रै मन परेको हो परेको, सोचे भए जिन्दगी रैन छ, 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 नरिसाउन ए मेरी मायालु ओ मायालु, सोचे भए जिन्दगी रैन छ, सोचे भए जिन्दगी रैन छ, सोचे भए जिन्दगी रैन छ, सोचे भए जिन्दगी रैन छ।
ओहो, लास्टै है। भाइले त साह्रै हँसाउनुहुन्छ। अब चाहिँ अर्को गीतमा पनि नाचिदिनुहोस् न। ल हुन्छ।
अब उमा चाहिँ झुटो मायामा
ल एक्टिङ गर्नुहुन्छ? ल गर्नु।
हे देऊ मलाई,
कसरी गर्नुहुन्छ एक्टिङ? कसरी गर्न सक्नुहुन्छ?
देऊ मलाई किन सक्दिन म आशामा तर्किन, सधैँ मेरो दुख्यो दिलको घाउ, देऊ मलाई किन सक्दिन म आशामा तर्किन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ, देऊ मलाई किन सक्दिन म आशामा तर्पिन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
ओहो है, ओहो साह्रै हँसाएर रमाइलो गर्नुहुन्छ होइन? अब पनि अर्को गीतमा कुनै गीतमा नाचिदिनुहोस्। आज तपाईँको नाच र ऊ मात्र सुनौँ है त।
को गीत
ल नाचिदिनुहोस् एउटा गीतमा, कुन गीतमा नाच्नुहुन्छ?
मावा उमा है त्यो मन बिनाको धन ठुलो,
ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी बन, ए चरी बन, दुनियाँलाई निगारेर आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बनाएर कि कस्तो?
आफूले बनाएर गाउनु न।
त्यो अस्ति नै गौचर हुन्थ्यो त्यस्तै।
हुन्छ ल तपाईँको।
कोरोना त भाइरसले नि लकडाउन थप्यो, लकडाउनले त पढाइ पनि समेत हाम्रो बिग्रियो। पढाइ खुल्ला खुल्ला भन्छु खुल्दैन नि साथा, घर बस्दा अल्छी लाउँछ पढाइभित्र पढ्ने, कक्षाभित्र हल्ला नगर्ने, कक्षामा त पढ्ने, घर आउने बेलामा त कोरोना नलिएर आउने, घर आउने बेलामा त मास्क लगाएर आउने। कोरोनाले बाइक हिँड्न त दिँदैन त समेत, कोरोना त यस्तो रोग त नखाने नि निक्ल्यो। कोरोना त भाइरसले नि यहाँसम्म पुरा तातो पानी विदेश पनि हुनुभएकालाई कोरोना लाग्यो।
ओहो है, आहा साह्रै रमाइलो गर्नुभयो है।
हजुर
अब चाहिँ यो कोरोना भाइरसको बारेमा त गीत गाउनुभयो होइन, यो कोरोना भाइरस भनेको के हो नि?
नखान जिजो, यो कोरोना के निक्लेको चाइनाबाट आएको, यो कोरोनाले गर्दा पुरै नखुलेको, अनि कोरोनाले गर्दा कहीँ हिँड्न नदिएको।
ए कोरोना लागेको बेलामा के के गर्नुपर्छ नि?
त्यही कोरोना लागेको बेला
होइन, कोरोना लाउन नदिन।
नदिन माछा मासु पकाएर राम्ररी खाने, फलफुल धोएर खाने, जहाँ पाए दिसा पिसाब नगर्ने, अनि चाहिँ अर्को हात मुख राम्ररी धुने, अनि नङ काट्ने, अनि त्यति।
ओहो, तपाईँलाई थाहा छ नि, मास्क किन नलाउनु भएको?
मास्क मात्रै छ, यताउति बाहिर होला नि जाने बेला मास्क त
किन लाउनु भएको छैन? ए घर लाउनु परेन होइन। अनि तपाईँलाई चाहिँ कसले भनेको कोरोना भाइरस?
मैले आफै भनेको।
आफै भनेको। तपाईँलाई कसैले सिकाएर हो? कसले सिकाएर हो?
त्यही मामा छोराहरूले।
मामा छोराहरूले। अनि तपाईँले एउटा त्यो गीत गाउनुभएको थियो, तपाईँको बाख्राको नाम के हो अरे?
मसाने, खैरो, ठुले अनि काले।
काले है। अब दर्शकहरूलाई एउटा मिठो गीत गाइदिनुहोस् न।
हस्। ए जुन मायाले फसाउली कुन सीता गाइदेऊ बाबु सारङ्गी धुन सीता लौरी तितेको थाहा पाइन उदय मैले जोवन बितेको।
ओहो, मिठो गीत गाउनुभयो त है। आजभोलि त अलि फेरि गीत गाउनु लाएर अलि राम्रो भएको छ स्वर होइन। गीत चाहिँ उल्टो उल्टो गाउनुहुन्छ। अनि त्यो गीत तपाईँको टिकटकमा निकै भाइरल छ नि, जस्ती ए फुर्सद छैन अमेरिका जान भन्ने, ल एकचोटि गाइदिनुहोस् न ल।
हस्। ए फुर्सद छैन, पहिले सुरुमा फुर्सद थियो।
त्यही भएर।
ए फुर्सद छैन अमेरिका जान, बुवामाले बोला छन् चिया खाना, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, पोखरामा घर छन् मेरा तिनटा कत्रा कत्रा।
ओहो है, यो गीत त तपाईँले डर टिकटकमा भाइरल छ नि होइन।
हजुर।
अब तपाईँको पहिला पहिला गाउनुहुन्थ्यो नि मिठो मिठो गीतहरू, गाउनुहोस् न एउटा।
मिठो मिठो गीत गाउने चाहिँ ऊ गाउँदै यो अझ दुई तिनवटा छन् गरे पहिलाको गीत।
ल गाउनुहोस् न।
हे ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मुलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको।
बेसीको। जन्मेको घर डाँडा पाखा भन्छन् चौतारीले, परदेशीले माया मार्यो भन्लान् चौतारीले। यस्तै छ कहानी परदेशीको। किन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
ओहो, साह्रै मिठो गीत गाउनुभयो है। अब चाहिँ हामी तपाईँले एकदम रमाइलो गर्नुहुन्छ होइन, तपाईँको एकचोटि त्यो बाघ र भालुको कहानी पनि बताइदिनुहोस् न। त्यो तपाईँको कहिले सर्पसँग पनि दोस्ती हुन्छ नि, त्यो पनि बताइदिनुहोस् न।
त्यो चाहिँ अहिले चाहिँ बाघको त अस्ति भने अहिले चाहिँ सर्पको भनौँ है।
ल हुन्छ,
एक यता म गएको थिएँ माथि माथितिर, एउटा सर्प आयो माथिबाट, यत्रो थियो क्या सर्प हुन पनि। सर्पले यस्तो भनौँ, के भन्नु भनेपछि तिमी त बाघसित भेट्न, बाघलाई भेट्न जाऊ र म त त्यही खबर ल्याएर आएको भनौँ।
के भनौँ?
किन मसँग मेरो बाघको दोस्ती छ, त्यही भएर मलाई भेट्न आएको रे भन्नु। तिमीलाई मासु ल्याइदिन्छ, हामीलाई उहाँ पकाउँदैछन्, हामीलाई त हामीलाई नि 2-3 किलो दिन्थे, तिमीलाई 5-6 किलो दिने नि भेट्न ल्याउनु जाऊ रे भन्थे। म गएँ, अनि सर्प नि मेरो पछि पछि यस्तो, मलाई फेरि सर्प नि त्यसैको डर लाग्न क्या, मलाई सर्पले यस्तोमा क्या यस्तो गर खुट्टा बेरो पहिला मलाई बेर्दाखेरि त के भनेपछि मैले हिँड्ने यस्तो दौडेँ, फ्यात्त ओर्लियो। अनि म किन बसेको भने मलाई हिँड्न धेरै गाह्रो लाग्यो, म तिम्रो खुट्टा बेरेर हिँड नि तिमी होइन, हिँडेँ। माथितिर गएर त के भन्छ भनेपछि होइन ढाँटेको तिमीलाई त मैले खाना ल्याएको यहाँ, तिमीलाई भोक लाग्यो त केही खानु नपर तिमीलाई खाने भनेर भनौँ। अनि म दौडेँ तलतिर उँधोतिर दौडेँ, बाघले बोला फोन गरेँ, मलाई त यस्तो यस्तो भयो, हजुरले बोलाउनु भयो रहेछ मासु ल्याउन, यस्तो यस्तो यसले त मलाई खाने भन भनेर भने। अनि यस्तो भनेर उठेर होइन मैले ल्याउन पठाएको, त्यसले अहिले त्यसलाई जान्छु मैले, अहिले त्यसलाई खाना दिन्न भन। अनि त्योबाट
त्यस्तो। अनि त्यो सर्पले तपाईँलाई खाऊ कि खाएन?
म त भागेँ, नभए खाने रहेछ, म भागेँ।
ए भाग्नुभयो। ल साह्रै रमाइलो गर्नुहुन्छ है। अनि अब हामी अन्तिममा छौँ है, अन्तिममा एउटा मिठो गीत गाइदिनुहोस् न।
ए बर्सात
ए तपाईँको एउटा गीत भाइ के छ, नाकमा लाउने सिरफुल भन्ने गाउनु थियो, ल ल गाइदिनुहोस् न।
ए छड्के लाउने शिरमा लाउने, छड्के लाउने तिलरी त बाकसैमा झलल, छड्के लाउने तिलरी त बाकसैमा झलल, लाली जोबन कालीले लयो सलल, लाली जोबन कालीले लयो सलल।
जुन गाने गाउनु।
ए खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी। हरिराम भगवान्ले उस्तो हुनुहुन्थ्यो रे, जसले ताली बजाउँदैन, जसले नाच्दैन, जसले गाउँदैन त्यसलाई स्वर्ग जाने बेला पापै हुन्छ रे, एक गिलास पानी नि पाउँदैन रे। ए मर्ने बेला एक गिलास पानी नि पाउँदैन रे। स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। हरिराम स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हरिराम।
तपाईँले त नाकमा लाउने शिरफुल भनेर गाउनु थियो नि पहिला होइन, त्यो पनि गाउनु थियो नाकमा लाउने शिर।
हजुर त्यो उयो पछाडि के हेर्नु।
ल
ए नाकमा लाउने सिरा फुल बाकसैमा झलल, नाकमा लाउने सिरा फुल बाकसैमा झलल, लाली जोबन कालीले लयो सलल, सिरैले
सिकाइदिएको तपाईँलाई?
मलाई आफै मुक्तिनाथ बाबाले हाम्रो।
हो र?
हजुर।
ओहो, तपाईँ धर्म गर्नुभयो अरू नै आउँछ मन्त्र?
अरू चाहिँ अरू नै
आउँछ।
मन्त्र।
अरू के आउँछ त?
अब त आफै बनाएर भने नि हुन्छ।
ल भन्नुहोस् त।
भगवान्ले ओम मन्त्र सन्तर गोफु, ओम मन्त्र सन्तर गोफु, ओम सिद्धबुद्धि वरद देवी भक्ति मुक्ति वरदायिनी मन्त्र मूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। आत्रम दात्रम सर्वस्वम रोगलाम भुरम श्री राम भय भय नमनीयम।
ओहो, तपाईँ त मान्छे खतरा है।
हजुर।
र अन्तिममा तपाईँको भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अब म फेरि फेरि आउँछु त्यति भन्नु।
ए, त्यति भन्नुहुन्छ।
मलाई माया गरिदिनु होला अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला त्यति।
हुन्छ ल है।